नमस्ते अनि हार्दिक स्वागत। यो चाहिँ कालो बादल, सेतो बादल, कालो कौवा को दृश्यसँगै हामी चाहिँ अहिले कास्कीको प्रसिद्ध लेक बेगनास तालमा रहेका छौँ। बेगनास तालबाट तपाईँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। आज बेगनास तालबाट तपाईँहरूलाई मैले स्वागत गर्दै एउटा भिडियो बनाउँदैछु र यो भिडियोसँगै तपाईँहरूलाई बेगनास तालका दृश्यहरू देखाउँदैछु। यो बेगनास ताल हो। यो बेगनास ताल एकदमै रमणीय ताल छ, घुम्नका लागि आनन्द छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। कास्की जिल्लामा अवस्थित यस बेगनास ताल धार्मिक, सांस्कृतिक, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ताल हो। माछा छोप्ने कार्यक्रम त्यहाँ हुँदैछ। माछा हो, आयो माछा, त्यहाँ माछा छोपियो। कसरी छोपिँदैछ, यी माछा मार्दै हुनुहुन्छ। बेगनास तालमा माछा
करेन्ट ला रहेछ कि के हो?
करेन्ट होइन त्यो, त्यसमा माछा पाइन्छ।
देखाउनु डराउने यस्तो क्लियर
क्लियर छ, क्लियर छ। बेगनास तालको यो दृश्यसँगै अब हामी फिर्ता हुँदैछौँ। साइडमा पनि यस्तो रमाइलो रमाइलो दृश्य छन्, तर यो टावर बनेछ। टावरको चाहिँ कुनै अर्थ छैन मलाई लाग्छ। बेगनास तालमा यो टावर भन्दा यहीँबाट हेर्नलाई आनन्द छ। यी टावरहरू भनेको वेस्ट खर्च हुन्। बेगनास तालको दृश्यलाई चाहिँ यो प्रकृति सुन्दरतालाई यसरी हेर्न सक्नुहुन्छ यहाँको अरू चिजले।
अब त्यहाँ जेले होला
ल हेर्नुहोस्, माछा यसरी छोपिँदो रहेछ बेगनास तालमा। कुन माछा हो यो?
बममा छ अरे,
सर्प जस्तो है,
सर्प होइन,
जस्तै देखिएको कि
कति मिठो हुन्छ यो?
मिठो हुन्छ हौ।
त्यो करेन्ट लगा हो
होइन, त्यो यहाँ चाहिँ माछा छोप्नलाई यो के छ? यो कति पाइन्छ, कतिको पाइन्छ यहाँ माछा?
पाउँछ, त्यसले पाउँछ, त्यसले पाउँछ
दिनको कति जम्मा गर्नुहुन्छ तपाईँहरू?
है। तिन चारवटा होला नि।
जम्मा।
त्यो पनि हुन्छ, साग हुन्छ, साग हुन्छ।
त्यहाँ पऱ्यो भने थाहा हुन्छ त्यो जालोमा।
पऱ्यो भने कसरी थाहा हुन्छ? तपाईँले यसरी जालो थाप्नु भएको छ नि, अब माछा पऱ्यो भने कसरी थाहा पाउनुहुन्छ?
त्यो गीत गराउँछ नि,
ए, यहाँ पालेको त छैन नि यसमा बेगनासमा त, होइन?
पालेको छैन, भरे पालेको पालेन,
पालेको भए त यसरी मार्नै दिन्थेन नि।
दिन्न नै हो नि। जुन मान्छे कराएन
त्यो अहिलेसम्म बाँचेकै छ?
अब बाँच्छ,
कति बेरसम्म बाँच्छ पानी नखाँदा?
बेलासम्म बाँच्छ, कोही त
हजुर?
बेलासम्म बाँच्छ।
ए, कतिवटा मार्नुभयो त आज माछा?
यो पनि पाएन हामीले त।
यो फर्स्ट हो?
यो फर्स्टै होला।
अब यसको के सुकुटी खाने त होला बेलुका झोल?
सुकुटी खाने हो,
के यसको के झोल मिठो हुन्छ कि सुकुटी?
झोल मिठो हुन्छ।
ल ल मार्नुहोस् मार्नुहोस् माछा, ल हामी लाग्यो। जाउँ ओइ, तँलाई रमाइलो लाग्छ माछा हेर्न? डुङ्गा, अघिको डुङ्गा फर्केर आउँदैछ। अघि हामी आउँदा त हिँडेको थियो, यो स्पिडमा छ त्यो डुङ्गा, यो राफ्टिङ गरिरहेछ। को छ?
डुङ्गाको चाल देखाउनु, डुङ्गाको चाल खोइ, त्यो झन्डावाला डुङ्गा खोइ।
डुङ्गाको चाल देखिएछ क्या, देखिरहेछ क्या ती।
ओहो वाउ,
ल, हामी चाहिँ बेगनास तालबाट रिटर्न ब्याक हुँदैछौँ। बेगनास तालमा माछा मारेका दृश्यहरूदेखि लिएर सबै दृश्यहरू हेर्न सकिन्छ। Return back to Begnas Tal. अब यहाँ हामीले चाहिँ यो भिडियो तपाईँहरूकै लागि अपलोड गर्नेछौँ।
त्यसमा गएर पानी खेलाऊँ न एकचोटि जा।
त्यहाँ जाने रहर हो, नजाउँ अब, त्यति नजाके नजा, हे नाटक बेसी नगर अहिले, हैया अहिले नाटक बेसी के, त्यहाँदेखि जानु पऱ्यो।
ल हेर त्यहाँ डुङ्गा हेर त कसरी पानी फालेको छ यार।
त्यो केबाट चलाउने चाहिँ के रमाइलो है, रमाइलो त भए।
कति लिन्छ होला त्यसले चार्ज? 200-400। हामी बेगनास ताल घुम्दै गर्दाको देखिएको दृश्य, बेगनास तालदेखि माथिको जङ्गल, यताको बस्ती, यताको डुङ्गा ऱ्याफ्टिङ, यो सबै अवलोकन गर्नुहोस्, आउनुहोस्।
उहाँ किन लेखेको बेगनास लेक?
उहाँ देखिनका लागि चाहिँ लेखेको हजुर, तपाईँले देख्न सक्नुहुन्छ बेगनास ताल लेखेको छ। ऊ उहाँ यो चाहिँ बेगनास ताल लेखिरहेको छ, Begnas lake, this is Begnas lake भनेर लेखेको छ। यो रमाइलो दृश्य हो, रमाइलो ताल हो। पोखराको दोस्रो ठुलो ताल बेगनास ताल घुम्दै गर्दा बनाएको मेरो भिडियो तपाईँहरूले हेरिदिनु होला, रमाइलो लिइदिनु होला। फेरि अब म रूपा ताल जाँदैछु। अस्ति तपाईँलाई मैले फेवा लेकको भिडियो हालेकै थिएँ, रूपा लेकको भिडियो पनि म अपलोड गर्ने नै छु। त्योभन्दा अगाडि तपाईँले बेगनासको यो दृश्य हेरेर आनन्द लिनुहोला। कहाँ हो भाइ घर? यहीँ हो। के छ, रमाइलो छ नि? कहाँ गएर आइस् त?
म बेगनास ताल
किन गएको बेगनास ताल?
घुम्न,
के घुमिस् त?
मलाई त्यहाँ गएर पानी चलाउन मन लाग्यो।
No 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 no, that is not allowed it for you. यहाँ चाहिँ पिल्लर हालेर यसरी बनाएको रहेछ होइन। यो ड्याम चाहिँ फुट्छ भनेर होला कि।
त्यो पात टिपौँ न,
कहाँ बिचको?
त्यो कमल फुल।
अब कहाँ कमल फुल टिप्न जाने? कमल फुल फुल्ने पानीमै फुल्ने, हिलोमा फुल्ने चाहिँ फुल्न दिनुपर्छ भन्ने हाम्रो पवित्र मान्यतालाई आत्मसात गर्दै हामी चाहिँ आफ्नो बाटो हिँड्छौँ भन्ने हो हामीलाई लागिरहेछ। हामीले यो बेगनास तालको भिडियो बनाउँदै गर्दा हामीले बुझेको तालको
डाँडो के डाँडो हो?
मनोरम दृश्य हामीले हेरिरहेको।
वाउ, हेर्नु, वा, ओ my God, के यस्तो छाल हो?
वा क्या क्या राम्रो छाल आएको, छाल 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 आइरहेको छाल छाल।
वाउ, ओ my God, जुम छ के हो?
Wait wait wait, पारीको देखियो रहेछ, त्यही भएर छाल राम्रोसँग देखिएन क्या बिचमा।
जुम भएर चाहिँ हेर्नु त, हल्ल्या हो है।
क्या मजाको छाल आउँदो रहेछ नि त बेगनासमा। यहाँ त रमाइलो हो त, हेर्नलाई त आनन्द हो त। यहाँ छाल आउँदो रहेछ, छालसँगै यहाँ हामीहरू बेगनास ताल हेर्न सकिन्छ। छालसँगैको तालको यो रमाइलो दृश्य। हामी बुढाबुढी यसरी घुम्दैछौँ। यी हाम्रो बुढाबुढीको घुमाइ। यहाँ माछा मार्ने दाइ हुनुहुन्छ, अघि पर हुनुहुन्थ्यो एकजना दाइ। माछा मार्न कति मजा आउँदैछ, सोध्नु पाए हुन्थ्यो कि कसरी मार्दै हुनुहुन्छ माछा भनेर सोधौँ नि त।
त्यो यो कस्तो हल्लिरहेको के पानी,
छाल हो, छाल छाल।
कहाँबाट आएको होला यो पानी?
यो पानी खोलाबाट आएको।
कुन खोलाबाट?
यो कुन खोला छ कि नि यहाँ अब ट्याक्कै थाहाको छैन।
My God, अचम्मै लाग्ने कि है, यत्रो पानी, यत्रो एरियामा पानी जम्मा भएर होइन, कतैबाट जाने ठाउँ छैन है।
जाने ठाउँ यहाँबाट छ कि। यहाँबाट बगेको खोला छ, त्यो खोलाको नाम के भन्छ थाहा छैन। फेवाको खोलालाई चाहिँ अर्पण खोला भन्थ्यो, यहाँ चाहिँ के भन्छ
यहाँ माछा मारेर छेकेको होला, माछा मारेको कि
होइन होला, त्यहाँ चाहिँ यहाँ पानी जाने ठाउँलाई रोकेको होला। हाम्रो तिमी फेवा पछि बेगनास हो बधै।
के हो दाइ? यता देख्नु यहाँ घुमाउँछु ल यहाँ हेर्न त है, रमाइलो लाग्छ नि। त्यहाँ फोटो खिच्ने भने नि त, यहाँ नि खिचौँ, त्यहाँनिर खिचौँ नि राम्रो।
पल्लोमा
ल रोक्नु भयो भिडियो।
पछि पल्लोमा भिडियो फोटो खिचौँ नि त्यसो म रोक्छु।
It is Begnas, Nepal ले किचन। र हामी चाहिँ अन्तिममा पूर्ण बेगनासको यो सङ्गम बिन्दु, उद्गम बिन्दु, फोटो खिच्ने बिन्दुमा आइयो। बेगनासको माछा बहुत मिठो माछा हुन्छ। बेगनास तालबाट यहाँहरूलाई हार्दिक अपिल गर्दै